नमस्कार। जनैपूर्णिमाको दिन चन्द्र ग्रहण छ भनेर भनिएको छ, के सत्य हो या अफवाह फैलाइएको छ? नेपालमा कहिलेदेखि कति बजेदेखि बार्नुपर्छ, बार्नु पर्दैन र जनै लगाउने अथवा डोरो बाँध्ने समय कहिले रहन गएको छ, अब त्यस दिन बाँध्ने कि नबाँध्ने, कुन कुन मुलुकमा लाग्दैछ, कति बजे लाग्दैछ र कहाँ भएका व्यक्तिहरूले बार्नुपर्छ र चाहिँ कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो लाभ प्राप्त हुँदैछ र कसले के गर्ने, गर्भवती महिलाले बार्ने कि नबार्ने अथवा खानपिन इत्यादिहरू के गर्ने भन्ने विविध प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। विभिन्न माध्यमबाट मलाई फोन गरेर अथवा म्यासेज गरेर सोधिरहनु भएको छ, त्यसैले चाहिँ आज यो भिडियो तपाईहरूका लागि बनाइरहेको छु। विशेष गरेर म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र विभिन्न सामाजिक सञ्जालबाट पनि हामीलाई निहालिरहनु भएको छ। साँच्चै भन्ने हो भने भदौको 12 गते शुक्रबारका दिन अति पवित्र जनैपूर्णिमा रहन गएको छ र ब्राह्मणहरूको चाहिँ नि दिवस पनि मान्ने गरिन्छ। यस दिनका दिन वर्षभरि अज्ञानमा गरिएका पापहरूलाई नाश गर्नका लागि श्रावणी स्नान पनि गरिन्छ। जनै अभिमन्त्रित गर्ने, जनै फेर्ने दिन, डोरो बाँध्ने दिन, वर्षभरि रक्षा होस् भनेर चाहिँ हामीले पूजन गर्ने दिन पनि रहन गएको छ। यस दिन यति पवित्र दिनका दिन ग्रहण लाग्यो भने त्यस दिन काम गर्न हुँदैन। त्यसो भएको हुनाले चाहिँ यो ग्रहण सत्य हो कि अफवाह हो कि के हो भन्ने कुरा चाहिँ धेरैजनाको जिज्ञासा रहन गएको छ। तर वास्तवमा भन्ने हो भने ग्रहण सत्य हो, तर नेपालमा चाहिँ होइन। यो कुरा हजुरहरूले स्पष्टसँग बुझ्नु पर्यो। नेपालमा छैन, भारतमा छैन, एसियन मुलुकहरूमा छैन। यो कहाँ छ त भन्दाखेरि यो अमेरिकन मुलुकहरूमा छ, युरोपियन मुलुकहरूमा छ र अफ्रिकी केही मुलुकहरूमा चाहिँ लाग्दैछ। यदि ती देशहरूमा, ती महादेशहरूमा चाहिँ तपाईँका आफ्ना आफन्तीहरू हुनुहुन्छ भने यो चाहिँ भिडियो त्यहाँ मेन्सन गरिदिन सक्नुहुनेछ। उत्तरी अमेरिकाका चाहिँ नि राज्यहरूमा चाहिँ लाग्दैछ र चाहिँ नि अर्को चाहिँ नि दक्षिणी अमेरिकाका राज्यहरूमा पनि यो लाग्दैछ, यो देखिनेछ। र चाहिँ युरोपका केही क्षेत्रहरूमा चाहिँ नि यो देखिने खालको देखिन्छ। दक्षिणी भूभाग भनौँ चाहिँ नि अमेरिकाको दक्षिणी भूभागसँग जोडिएका भएको हुनाले र चाहिँ अर्को रहन गएको छ यो अफ्रिकाका केही मुलुकहरूमा चाहिँ यो लाग्दैछ। र न्युयोर्कमा पनि रातिको समयमा न्युयोर्कमा पनि रातिको समयमा केही समय देखिने खालको देखिन्छ। यो चन्द्रग्रहण भयङ्कर खालकै छ फेरि, तर यो 90 देखि 96% सम्म चाहिँ नि यो ग्रहण लाग्ने ढाक्ने खालको चाहिँ ग्रहण छ। त्यसो भएको हुनाले यो ग्रहण सत्य हो, तर नेपालमा छ भनेर कसैले भनेको छैन र कसैले चाहिँ नि यदि भनेको छ भने त्यो अफवाह हो। त्यसो भएको हुनाले नेपालमा जनै मन्त्रण पनि हुन्छ, डोरो लगाउनु हुन्छ, व्रत पूजा आजा इत्यादि सबै कर्म गर्न हुन्छ। त्यस दिन पूर्णिमा व्रत, पूर्णिमाका कामहरू इत्यादिहरू सबै कर्महरू गर्न हुन्छ। तर युरोपियन मुलुकहरूमा यो जहाँ मैले भनेको छु ती चिजहरूमा चाहिँ त्यहाँ चाहिँ गर्न हुँदैन। त्यहाँ कहिले गर्ने त भन्दाखेरि पञ्चमीमा गर्नुपर्ने हो, नागपञ्चमीको दिन गर्नुपर्ने हो। तर चाहिँ त्यो गर्न सकिएन भने अब ग्रहणले छोडेपछि कति तिथि बच्छ त्यही अनुसार चाहिँ गर्न सकिन्छ। कुन कुन राशिलाई कस्तो छ भन्ने कुरा अर्को भिडियोमा तपाईँलाई चाहिँ नि विशेष जानकारी गराउँछु, किनभने यो हाम्रो मुलुकमा अर्थात् चाहिँ एसियन मुलुकमा नभएको कारणले गर्दाखेरि यो भिडियो केवल हजुरहरूका लागि मात्रै रहन गएको छ। त्यसो भएको हुनाले यदि हजुरहरू पनि त्यो मुलुकमा बसेर हाम्रो भिडियो हेरिरहनु भएको छ भने अवश्य पनि तपाईँहरूलाई टाइम पनि र कुन कुन राज्यमा लाग्दैछ, कहिलेदेखि लाग्दैछ, के हुँदैछ, त्यहाँका व्यक्तिहरूले के गर्ने भन्ने कुरा चाहिँ म अवश्य पनि जानकारी गराउनेछु। तर अहिले भने यो नेपाल, भारत, भुटान, बङ्गलादेश अथवा एसियन मुलुकहरूमा छैन, नभएको हुनाले बार्नु पर्दैन। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ। विश्वका जुनसुकै स्थानहरूबाट पनि चिना हेराउनका लागि अथवा चिना बनाउनका लागि हामीलाई फोन सम्पर्क गर्न अथवा चाहिँ भेट्नका लागि चाहिँ वाट्सएपमा 9844777110मा फोन सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। र चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु। र चाहिँ तपाईँको दिन शुभ रहोस् र तपाईँको जनैपूर्णिमा शुभ रहोस्। हरिओम।